प्रतिपक्षमा भए पनि नेकपा एमाले एउटा साधारण प्रतिपक्ष होइन। इतिहास रचना गरेर आएको, इतिहास बनाएको, इतिहास बनाउन नेतृत्व गरेको र इतिहास बनाउने काममा सङ्घर्षका मैदानबाट खारिएर आएको एउटा मजबुत पार्टी हो। देशको सबभन्दा बढी लोकप्रिय पार्टी हो। त्यसकारण यस पार्टीले प्रतिपक्षमा हुँदा पनि आफ्नो भूमिका खेल्छ। त्यसै कारण हामी अहिलेका तत्कालिक समस्याहरू तिनीहरूको समाधान कसरी गर्ने त्यसमा पनि लाग्छौँ। र अर्को यथार्थ के भयो भने एमाले बाहेक अरू कसैले यो देश बनाउन सक्दैन, यो त स्पष्ट भइसक्यो। भएभरिका बुद्धि त अहिले गठबन्धन सरकारमा लगाएकै छ नि, हामी बाहेकका अरू त एकजुट भएर लागेकै छन् नि। त्यसकारण उनीहरूको काम भनेको एमालेको विरोध गर्ने हो, एमालेको खेदो खन्ने हो, विकास निर्माण होइन, जनतासँग सरोकार छैन, राष्ट्रियताको पक्षमा उनीहरू शिर नेउराउँछन्। त्यसर्थ यस अवस्थालाई तोड्नका लागि नेकपा एमाले मिसन 84 अगाडि सारेको छ, यहाँहरूलाई थाहा छ। मिसन 84 किन अगाडि बढाइयो भन्दा समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि मिसन 84 एमालेको एकल बहुमत देशको सम्पूर्ण क्षेत्रको अहिलेको दयनीय र ओह्रालो लाग्दो अवस्थालाई रोकेर फेरि सकारात्मक दिशामा फर्काउनका लागि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, त्यो आकाङ्क्षा पुरा गर्न नेकपा एमाले यसलाई आफ्नो गन्तव्य बनाएको छ। त्यो गन्तव्य पुरा गर्न तपाईँ हामी सम्पूर्ण नेपाली जनता सचेत, सङ्गठित र आन्दोलित हुनु परेको छ। सचेत, सङ्गठित र आन्दोलित। अहिलेको सरकार र सरकारमा हुने पार्टीहरूबाट यी कुनै काम हुनेवाला छैन। तसर्थ नेकपा एमालेको देशलाई आवश्यकता छ, एमालेको बहुमतको सरकारको आवश्यकता छ। यसै कारण हामी यी प्रयासहरू अगाडि बढाइरहेका छौँ। अहिले जनतासँग भेटघाट गर्ने र पार्टी पङ्क्ति जनताका बीचमा जाओस्, जनताका बीचमा पुगोस्, जनतालाई सचेत गरोस्, सङ्गठित गराओस्, आन्दोलित गराओस् र राजनीति मात्रै होइन, अब विकासका, जनताका जीविकाका सवालहरूमा पनि पार्टीले नेतृत्व गरोस् भन्ने पार्टीलाई पनि सन्देश र आम दाजुभाइ दिदीबहिनीहरूमा पनि सन्देशका लागि हामीले यो अभियान चलाएका छौँ।